जनवादी गणतन्त्र चीन स्थापनाको 70औं वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरी भव्यताका साथ मनाएको छ। यस अवसरमा चिनिया सेनाले विशाल सैन्य परेड निकालेका छन्। विशाल सैन्य शक्ति प्रदर्शन गर्दै सेनाले देशभक्ति गीत गाएका छन्। आकाशभर उडेको लडाकु जेट, सयौं ट्याङ्क, मिसाइल र सैनिक परेडसहित चीनले दोस्रो विश्वयुद्ध अन्त्य भएको 70औं वर्षगाँठ भव्यताका साथ मनाएको हो। वर्षगाँठको परेडमा सहभागी हुन रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र राष्ट्रसङ्घका महासचिव वान की मुन समेत उपस्थित थिए। बितेको 70 वर्षमा चीन एक गरिब मुलुकबाट विश्वको दोस्रो ठूलो अर्थव्यवस्था बनेको छ। कार्यक्रम उद्घाटन गर्दै चीनका राष्ट्रपति सी जिनपिङले चीनलाई कसैले रोक्न नसक्ने बताए। उनले भने, कुनै पनि शक्तिले चीनलाई अघि बढ्नबाट कहिले पनि रोक्न सक्ने छैन। युद्धको अनुभवले मानिसहरूमा शान्तिको मूल्य बढाउँछ। परेडको क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले भने, चीनले आफूले पहिला भोगेको दुःख अरूलाई लाद्ने छैन। उनले भने, चीनले 70 वर्ष पार गर्दै नयाँ पाना पल्टाउन लागिरहेको छ। शान्तिपूर्ण विकास तथा सहयोग एवं साझा विजय भन्ने सिद्धान्त पालना गर्ने चीनले विश्वको शान्ति तथा विकासको लागि अझ उज्जवल भविष्य ल्याउने विश्वास विश्व समुदायको रहेको छ। परेडमा सहभागी हुन विभिन्न मुलुकका सैनिक सहभागी थिए। सी जिनपिङ आधुनिक चीनका माओपछिकै शक्तिशाली नेताको रूपमा उनलाई चिनियाहरूले मान्ने गरेका छन्। सैनिक परेडमा 160वटा एयरक्राफ्ट, कैयौं ट्याङ्क, क्षेप्यास्त्र प्रक्षेपण गर्ने मिसाइल लन्चर र 580वटा सैनिक सामग्रीसहित 15,000 सैनिक मध्य बेजिङको तियानमेन स्क्वायरमा भेला भएको चिनिया रक्षा मन्त्रालयले जनाएको छ। बेजिङको कार्यक्रममा राष्ट्रपति सीको उपस्थितिमा वायुसेनाका विमानहरू पनि उडाइएको थियो। कार्यक्रममा विश्वकै सबैभन्दा लामो दूरीमा मार हान्न सक्ने क्षेप्यास्त्र पनि प्रदर्शन गरिएको चिनिया रक्षा मन्त्रालयले जनाएको छ। वर्षगाँठ मनाउन आयोजित सैनिक परेडको क्रममा विमानले 70को आकार बनाएको थियो।